नमस्कार दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ आइजिभी अनलाइन टेलिभिजन। आज हामी जोडेका छौँ भारतको पूर्वोत्तर राज्यको एउटा अत्यन्त सुन्दर राज्य मिजोरामबाट दर्शकवृन्द, र मिजोरामको कोलासिब जिल्लाबाट जोडेका छौँ, जुन हजुरले हाम्रो पछाडि हेरिरहनु भएको छ एकदमै भव्य मन्दिर, जुन चाहिँ शिव मन्दिर 1924मा स्थापना भएको रहेछ यो मन्दिर। र मन्दिर कमिटीका हामी माझ हुनुहुन्छ मन्दिर कमिटीका अग्रज र बुद्धिजीवीहरू, उहाँहरूसँग कुराकानी गर्नेछौँ र मिजोराम जुन चाहिँ कोलासिबमा कतिको गोर्खालीहरू छ त्यसको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम त पण्डितजी लगायत हजुर मन्दिर कमिटीका सम्पूर्णलाई आइजिबी अनलाइन टेलिभिजनमा स्वागत छ।
नमस्कार। नमस्कार।
सर, हजुरको परिचय?
मेरो नाम मनुप्रसाद सुवेदी हो। म यस शिव मन्दिरको अहिले प्रेसिडेन्ट हुँ। मेरो व्यवसाय चाहिँ म एउटा गभर्मेन्ट स्कुल नेपाली गोर्खाली मिडल स्कुलमा चाहिँ टिचरको काम गर्दैछु।
हजुर।
नमस्कार, मेरो नाम राजीव उपाध्याय हो। मेरो घर आसाम डिब्रुगढबाट हो। डिब्रुगढ मधुपुर ग्राम भनिन्छ। उहाँदेखिबाट म आएको यहाँ अहिले लमसम 2 वर्ष 2 महिना भइसकेको छ र यहाँ अहिले अब भगवानको सेवामा तत्पर रहिरहेको छु र भगवानको सेवा गरिरहेको छु। आगन्त दिनमा पनि यही गरिन्छ भन्ने आशा गर्दै हजुरहरूलाई मेरो परिचय चाहिँ त्यही हो।
सरको?
म बीबी तामाङ। म यहाँ अहिले हाल यस शिव मन्दिर समितिमा उपाध्यक्षको पद सम्हाल्दैछु। अनि मेरो दैनिक व्यवसाय भनौँ, वर्तमान म यहाँ कोलासिब जिल्ला कोर्टमा, डिस्ट्रिक्ट कोर्टमा म ल प्र्याक्टिस गर्दैछु। म एउटा एडभोकेट हुँ।
नमस्कार, मेरो नाम बलबहादुर छेत्री हो। म कोलासिबकै रहने, यहीँको बासिन्दा नै हो म। अनि म अहिले मन्दिर कमिटीमा एसिस्टेन्ट सेक्रेटरीको पदमा छु। अनि म सिआरपिएफदेखि म रिटायर फौजी हो।
र सर, जुन प्रकारले हाम्रो मन्दिर हामीले देख्यौँ है, 100 साल पुग्नु आँटेको, हजुरहरूले अहिले प्रोग्राम पनि राख्नु आँटेको छ, दिसम्बरमा भन्नुभएको छ, मन्दिरको विषयले लिएर के छ जानकारी?
मन्दिरको त अब विषय लिएर चाहिँ अब यहाँ चाहिँ एउटा भनौँ एउटा इतिहास बोकेको छ यो मन्दिरले। यसमा मन्दिरभित्र हामीले एउटा शिला शिवलिङ्ग देख्नेछौँ कि शिवलिङ्ग जुन हाम्रा पूर्वजहरूले, हाम्रा पुर्खाहरूले धेरै टाढाबाट बोलपुईदेखि माथि कन्पुईबाट लिएर आउनुभएको प्राकृतिक शिवलिङ्ग भित्र छ। त्यो पनि अब हाम्रो मन्दिर लगायत 100 साल पुगिरहेको छ। एउटा इतिहास बोकेको छ यो मन्दिरले।
र सर, एउटा जुन मिजोराम भन्दाखेरि हामीले सुन्नमा आउँछ होइन, इसाई बहुल क्षेत्र भनौँ होइन, यसमा पनि हाम्रो गोर्खालीहरूले चाहिँ आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो वेशभूषा र भाषालाई चाहिँ जगेर्ना गरेर राख्नुभएको छ। यसैको उदाहरण हामीले शिव मन्दिर 100 साल पुरानो हामीले देख्नमा पायौँ। अन्त अन्त जग्गामा पनि मन्दिरहरूको के छ जानकारी?
हजुर, यो हाम्रो कोलासिब डिस्ट्रिक्टमा भनौँ 3वटा मन्दिर छन्, बोलपुई 4वटा मन्दिर छन्, बोलपुई, रेङतेकोन अनि बाइरेङते, र अरू चाहिँ आइजोल डिस्ट्रिक्टमा छन्, धेरै नै छन्। जहाँ जहाँ नेपाली छौँ हामी गोर्खालीहरू बसोबास गरेका छौँ त्यहाँ त्यहाँ त्यो ठाउँमा मन्दिर छन्।
र सर, हाम्रो गोर्खालीहरू नेपाली भाषी गोर्खा जातिहरू चाहिँ कोलासिबमा कति घर जस्तो छ, कतिको सङ्ख्यामा छ यहाँ?
हामी लगभग यहाँ चाहिँ कोलासिब भनौँ यो हाम्रो क्षेत्र कोलासिब क्षेत्रमा चाहिँ 200 घर जति छौँ अहिले फिलहाल।
र हाम्रो गोर्खालीहरू चाहिँ व्यवसाय के के गरेर बस्नुहुन्छ नि सर? अब सर्वप्रथम त हामीले बुझ्दै लाँदाखेरि त होइन, गोर्खालीहरू एउटा त सेनामा र एउटा गाई पालनले पनि हामी छरिएका हुन्छौँ, विभिन्न जग्गामा छरिएका हुन्छौँ हामी आफ्नो आफ्नो व्यवसायले गर्दा। कोलासिबमा रहने गोर्खालीहरूको व्यवसाय के छ?
हजुर, कोलासिबमा हामी चाहिँ कोही गौपालन छन्, कोही अब सरकारी कर्मचारी, कोही आफ्नो व्यवसाय भनौँ व्यापार, कसैको भुसीमालको दोकान छ भने कसैको हार्डवेयर, त्यसरी नै अब चलिरहेको छ। धेरै अब कोही सेनामा छन्, नोकरीमा भनौँ, त्यसरी हाम्रो चलिरहेको छ।
भन्नाले विभिन्न क्षेत्रमा हाम्रो गोर्खालीहरू चाहिँ कार्यरत हुनुहुन्छ।
हजुर हजुर हजुर।
पहिलो त मलाई मन्दिरको बारेमा जुन जानकारी मैले पाएँ, किन भन्दाखेरि हामीहरू भारतवर्षभित्रमा यो एउटा मिजोराम क्षेत्र पनि यस्तो खालको एउटा जग्गा हो कि यहाँ सबै ख्रिस्टानले मात्रै बसोबास भएको छ होइन, र भएर पनि हामीहरूका गोर्खालीहरू बसेर यहाँ यत्रो भव्य एउटा मन्दिरलाई आज 1924 सनदेखिबाट सञ्चालित गरी आउनु भनेको भन्दाखेरि यो त बहुत ठुलो एउटा कुरो हो। किन भन्दाखेरि आजसम्म हिन्दुत्व धर्मलाई यसरी बचाएर राख्ने कोही पनि हामीहरूले काहीँ पनि भेटिएका थिएनौँ र त्यो एउटा मनमा अलिकति हर्ष लाग्यो। किनभने हामीहरू त यसरी मन्दिरमा बस्नु त अन्य अन्य जग्गामा बस्यो होइन, थुप्रै जग्गामा बस्यो, त्यसरी बसेर पनि यहाँ एउटा माने अलिकति मनमा उत्साह एउटा जागो र आएर आज 2 महिनादेखिबाट मैले भगवान्को सेवा गरिरहेको छु र यो मन्दिरमा निश्चय नै के एउटा दिव्य शक्ति छ र यसमा अलिकति अट्र्याक्सन भनिन्छ नि, जुन चाहिँ भगवान्प्रति हामीहरूको जुन चाहिँ एकाग्र ध्यान चित्तले जुन चाहिँ हामीहरू गर्दैनौँ भन्दा पनि त्यो माने अटोमेटिक अट्र्याक्सन भएर माने यहाँ हामीहरू अलिकति अवसर भएर चाहिँ आगबाट अटोमेटिक आउँदो रहेछौँ। माने धर्म भनेको के हो भन्दाखेरि हामीहरूले जसले आफ्नो हिन्दुत्वलाई बचाएर राखेछ, जसले आफ्नो वेद विज्ञानको अवसरण गरिरहेको छ र यी सब क्षेत्रमा हामीहरूले अलिकति गुरुत्व दिनुपर्छ। यहाँ मात्रै होइन, अन्य अन्य जग्गामा पनि, जस्तो कि हामीहरूको अब यही मन्दिरको सन्दर्भमा होइन शाखाहरू भनौँ न, जस्तो कि हामीहरूको छेउमै अब एउटा रेङटेकोन भनिन्छ, त्यहाँ पनि एउटा महादेवकै मन्दिर हो, उहाँ पनि। यहाँ चाहिँ हुनुभयो अब हामीहरूको कोलासिब बाबा एउटा शिलाको स्वरूपमा हुनुहुन्छ, जस्तो कि हामीहरू शालिग्राम स्वरूपमा हामीहरू जसरी विष्णु भगवान्लाई पूजा गर्छौँ त्यसरी नै हामीहरू यहाँ शिलाको रूपमा हामीहरू शिवजीलाई पूजा गर्दछौँ। त्यसरी नै उहाँ चाहिँ लिङ्ग स्वरूपमा हुनुहुन्छ र त्यसरी नै अहिलेसम्म चाहिँ अब त्यहाँभन्दा बढी जानकारी चाहिँ मसँग छैन, जतिसम्म मैले जानेको छु त्यहाँसम्म भने हजुरलाई होइन। यसरी नै धर्मप्रति एकाग्र भएर हामीहरूले कर्म गरिरहनुपर्छ र हामीहरूले हिन्दुत्वलाई चाहिँ बचाइरहनुपर्छ।
र सर, जुन प्रकारले मन्दिर चलिरहेको छ, मन्दिर समितिको हजुरहरू है अध्यक्षहरू हुनुहुन्छ र कुन प्रकारले मन्दिर चल्दैछ, मन्दिरको विषयमा थोरै जानकारी।
यो मन्दिर विशेष गरिकन यो सार्वजनिक मन्दिर हो। जति पनि गाउँवासीहरू छन्, गाउँवासीहरूको जुन चन्दा दान दक्षिणा आदिबाट नै चल्दैछ। साथै मन्दिरको अलग आम्दानी नभएको हुनाले र मन्दिरलाई अब हर किसिमको तपाईँको मेन्टेनेन्स इत्यादि जरुरी पर्छ। पण्डितजीको भेटी, मन्दिरभित्रको खर्च आदि, यो सबको लागि चाहिँ हाम्रो गाउँवासी जति छन् उहाँहरूले यथाशक्य, यानि कि यथाशक्ति पनि भन्छ, त्यो अनुसार उहाँहरूले आफ्नो आम्दानीबाट कतिले 1%को हिसाबले अनि कतिले 1%भन्दा धेरै दिने पनि छन्, कतिजना आफ्नो शक्तिअनुसार हर महिना मन्दिरमा उहाँहरूले सहयोग दिनुहुन्छ। त्यही अनुसार नै मन्दिरको मेन्टेनेन्स, एक्सटेन्सन इत्यादि सबै त्योबाट चल्छ।
जुन प्रकारले हाम्रो अन्य अन्य राज्यमा गोर्खा डेभलपमेन्ट काउन्सिल, गोर्खाहरूको हितमा सरकारहरूले उहाँहरूलाई डेभलपमेन्ट गर्नुको लागि विभिन्न फन्डहरू निकाल्ने गर्छ है विभिन्न राज्यमा। मिजोराममा त्यो चिज जसको अब धर्म, संस्कृति, वेशभूषा, भाषा, आफ्नो जात त्यसलाई गोर्खा जातिको त्यो प्रकारको कुनै डेभलपमेन्ट छ कि छैन?
यो कुनै किसिमको यहाँ यस्तो अलग डेभलपमेन्ट कमिटीहरू, काउन्सिलहरू यहाँ छैन।